लोकलले फाइदा दिन्छ कि छिटो बङ्गुरले दिन्छ फाइदा चाहिँ?
फाइदा भने माउ पाल्ने भने त फाइदा छ नि त। त पनि मागेको नि। म त रुनु पर्छ। मेरो आमा भेट्नु मन लाग्छ तर म भेट्नु पाउँदैन।
दर्शकबिन, इन्डोनेसियामा जन्मेर नेपाल विवाह गरेर आएकी यी इन्डोनेसियन प्रयाती नाम गरेकी यी चेलीले झापाको माइधरमा करिब 55वटा भन्दा धेरै बङ्गुर पालन व्यवसाय गरेर लाखौँ पैसा कमाइरहेको यो उहाँको सफल जीवन कथा आज लिएर आएका छौँ।
के गर्नुहुन्छ यो बङ्गुरबाट आएको आम्दानीबाट बच्चा बच्ची पनि पाल्नु भएको होला, पढाउँदै हुनुहुन्छ होला?
सानो घरबाट आएको छ, नानी आउनु पराउँछ। अनि
दर्शकबिन, झापा माइधारका तिलक राईसँग विवाह गरेर आएकी यी इन्डोनेसियन चेली कहिले आफ्नो आमालाई सम्झेर रुन्छिन् त कहिले आफ्नो आमा र बाबाको सम्झना आउँदा सम्झनालाई बिर्सनको लागि आफ्नो श्रीमानसँग अँगालो मारी मारी रमाइलो गर्दै हामीसँग मिडियामा आउनुहुन्छ अनि खुसी हुनुहुन्छ।
लु पसिनै पसिना रहेछ हौ। मेरो त पसिना।
के के खुवाउनु पर्छ बङ्गुरलाई चाहिँ खुवाउँदाखेरि खानेकुराहरू?
खानेकुरा त मकै, धान, चापत के होइन।
ए हुन्छ हुन्छ, राम्रो भयो। मागेको छ चारो त्यसले है, धेरै माग्दो रहेछ।
लु भयो अब।
भाउजू नमस्कार, फेरि तपाईँलाई नमस्ते।
ए नमस्ते,
भाउजूको नाम भनिदिनु न भाउजू।
मेरो नाम पारियाती।
ए अनि नेपालीहरूले धेरै धेरै सुँगुर पाल्नुहुन्छ कसैले चाहिँ होइन, लोकल मात्रै पाल्नुहुन्छ? देख्नु भएको छ लोकल सुँगुर पनि पाल्नु भएको रहेछ होइन?
पालेको छ।
लोकलले फाइदा दिन्छ कि छिटो बङ्गुरले दिन्छ फाइदा चाहिँ?
फाइदा भने माउ पाल्ने भने त फाइदा छ नि त। सुँगुर भने पुङ्गुर भने दाम धेरै हुन्छ, छिटो बढ्छ होइन, मासु धेरै हुन्छ। यो लोकल भने छिट ढिलो हुन्छ, अलिक ढिलो हुन्छ,
ए लोकल अलिक ढिलो हुन्छ, बङ्गुरले छिटो उत्पादन गर्छ।
छिटो हुन्छ।
ए मासुमा पनि छिटै हुन्छ। अनि बिक्दा पाठापाठी कसरी बेच्नुहुन्छ यहाँबाट?
यो पुङ्गुर त 7,000 8,000 रुपियाँ कटायो। हेरी हेरी
पाठापाठी नै त्यत्रो जान्छ।
हेरी हेरी ठुलो सानो छ यसो।
अनि तपाईँको श्रीमानले पनि सहयोग गर्नुहुन्छ बङ्गुरमा चारो दिनु के गर्नु?
ए सहयोग दिनु त नि सबैले।
ए सहयोग गर्नुहुन्छ, दाइले पनि सहयोग गर्नुहुन्छ काम गर्दा? के के खुवाउनु पर्छ बङ्गुरलाई चाहिँ खुवाउँदाखेरि खानेकुराहरू?
खानेकुरा त मकै, धान, चापत के होइन, अनि यो कुखुराको योको किर्ची मिर्की आन्द्राहरू रगतहरू उभारेको होइन, अनि पकाएर अनि दिनु नुनसँग।
ए अँ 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 गाह्रो हुँदैन?
गाह्रो हुँदैन नि, चारो कट्नु पर्दैन होइन, जङ्गल जानु पर्दैन, गाह्रो पर्दैन।
अँ अँ ए जङ्गल जानु पर्दैन?
अह पर्दैन।
के भन्छ उता इन्डोनेसियन भाषाबाट जङ्गललाई के भन्छ उहाँको भाषाबाट?
हुतान हुतान
ए अँ अनि घरलाई के भन्छ?
रुममा।
ए इन्डोनेसियन भाषाबाट। जे होस् उताको र यताकोमा के फरक पाउनुभयो? इन्डोनेसियनमा र यहाँ नेपालमा के फरक पाउनुभयो तपाईँले?
उता फरक भने यता अलिक सिजन अर्को हुन्छ नि, उता भने जहिले पानी पर्छ, हरियो परियो हुन्छ, यता सुक्खा हुन्छ।
अँ ए अँ यहाँ चाहिँ सुक्खा हुन्छ, उहाँ चाहिँ हरियो परियो जहिले हुन्छ।
यता जाडो, यता त जाडो महिना हुन्छ, उता हुँदैन।
ए कस्तो हुन्छ उता चाहिँ?
उता टिक्क छ, गर्मी कुन साह्रो गर्मी छैन, तर यस्तो सिजनै टिक्क छ, ज्याकेट लाउनु पर्दैन यसो उता।
ए ए अनि यो मुठी मुठी तपाईँले मकैको चामलहरू पनि चारो दिँदै हुन्छ बङ्गुरलाई, यस पश्चात चाहिँ पानी पनि दिनुपर्छ होला। पानी चाहिँ किन दिनु परेको?
तीर्थ लाग्छ त नि, मान्छे पनि भात खाने पनि पानी खानुपर्छ त नि।
ए तिर्खा लागेर पानी दिनुभएको।
पानी दिनुपर्छ।
अहिले कतिको खुसी हुनुहुन्छ नेपालमा बसेर तपाईँ?
खुसी छ।
व्यवसाय गर्दै हुन्छ है? महिनामा लाख लाख कमिन्छ, लाख जति कमिन्छ के के छ?
खै सुँगुर बेचेको भने त कमाइहाल्छ त नि।
सुँगुरबाट आउँछ।
एउटा सुँगुरबाट त हुन्छ, यो कमाउँछ।
अँ कति छ नि यहाँ खेती कति छ तपाईँहरूको, जग्गा जमिन कति छ यो बङ्गुर फार्म खोलेको?
ए यता त नि 3.5 कोटा जस्तो छ यता, अनि खेती त छ, खेती तल।
ए खेती छ। अनि यता घरमा बस्दा मासु पनि बेच्नु हुँदो रहेछ तपाईँले होइन?
मासु बेच्नु,
दिनमा कति बिक्छ मासु?
मासु 10-15 केजी त बेच्छ र, बेच्छ।
त्यति बिक्छ, क्यास बिक्छ? उधारो पनि जान्छ कहिले कहिले पैसा बिना?
ए कोही कोही बेला जान्छ त नि, मान्छे हो, कोही बेला पैसा छैन भन्छ, अहिले पुगेन भन्छ। अनि के
उता चाहिँ कुन धर्म मनाउनुहुन्छ भाउजू इन्डोनेसियामा?
उता त मुस्लिम
मुस्लिम धर्म।
छ,
तपाईँ पनि मुस्लिमै धर्म मनाउँछ उता? ए अरू धर्म हुँदैन?
मुस्लिम क्रिस्चियन पनि छ, हिन्दू बुद्धिस्ट छ, उता सबै छ।
ए नेपाली व्यवसायीहरूले पनि अहिले हेर्दै हुन्छ, तपाईँ हामी बोलेको यो कुराकानी हेर्दै हुन्छ, बङ्गुर पालनबाट धेरै पैसा कमाउन सकिँदो रहेछ भनेर तपाईँले आफ्नो कुरा राखिराख्नु भएको छ होइन?
के के गर्नुहुन्छ यो बङ्गुरबाट आएको आम्दानीबाट? बच्चा बच्ची पनि पाल्नु भएको होला, पढाउँदै हुनुहुन्छ होला?
सानो घर आएको छ, नानीहरू पढाउँछ। अनि खै के के ढिन्न कमाउनु त के के सब्जीहरू काट्छ, के के किन्नु पाउनुहुन्छ होइन।
सजिलै छ काम गर्दाखेरि?
सजिलो बानी भइसकेपछि सजिलो भइहाल्छ त नि,
विदेश जानु परेन।
परेन।
कति वर्षको हुनुभयो भाउजू अहिले?
म उमेर त भयो 40 बढी छ, बढी छ।
40 वर्ष पुग्यो। माइतीसँग पनि कन्ट्र्याक्ट हुँदैछ उता इन्डोनेसियामा, उता बोल्नुहुन्छ?
बोल्नुहुन्छ।
ए ल ठिक छ। दर्शकबिन, अब हामी चाहिँ इन्डोनेसियाबाट नेपालमा आएर विवाह गरेर बसेकी एकजना हिम्मतवाली चाहिँ इन्डोनेसियन भाउजूसँग गरेको यो कुराकानी, उहाँको बङ्गुर फार्ममा आएर गरेको कुराकानी। अनि इन्डोनेसियामा यसरी सुँगुरहरू पाल्नुहुन्छ, बङ्गुरहरू?
पालेन नि,
पाल्दैन। अहिले मासिक आम्दानी कति हुन्छ भाउजू बङ्गुर पालनबाट?
खोइ हिसाब त छैन, छैन।
हिसाब गर्नु भएको छैन। कति बिक्छ पाटापाटी, कति बिक्छ बङ्गुरको महिनामा?
बित्छ नि यो महिना त होइन नि, अनि बिहाको पछि अर्डर गरेको नि, गाउँले अर्डर गरेको, कोही अर्डर गरेन भने त नि टेकदारले राख्नु होइन, अनि उबारेको राख्नु अलि एउटा दुइटा होइन, अनि मासुको लागि उबारेको त नि
ए मासुको लागि यहीँ घरमै पनि बिक्छ मासु?
बित्छ नि यता
ए घरमा कसरी केजी बिक्छ बङ्गुरको मासु?
350।
350। सबै बिकिसक्छ?
यो एउटा खानु पनि सबै बित्छ, त्यो नि बित्छ।
ए एउटा एकै दिनमा बिक्छ? ए अनि यो बङ्गुरको बच्चाहरू चाहिँ कति कति महिनामा जन्माउँछ बङ्गुरले?
ए पाल्ने ए यो को गाभिना 3 महिना 3 हप्ता 3 दिन त्यतिकै जन्माएको।
त्यतिमा बच्चा जन्माउँछ। अनि मासिक आम्दानी कति लाख हुन्छ भाउजू?
खै कति
यसले चाहिँ चारो मागेको होला है अझै पनि, यो अगाएन
खै म त यता बसेको छ, म त मागेको होला नि।
मागेको मागेको गर्छ। अनि इन्डोनेसियामा त यति बेला तपाईँ अनि हामी बिच बोलेको कुराकानी तपाईँको चाहिँ आफ्ना आफन्तले पनि हेरिराख्नु भएको छ है, उहाँहरूलाई भनिदिनु न इन्डोनेसियन भाषाबाट म यहाँ नेपालमा छु भनेर,
खै कस्तो गाउँ भन्नु साथीहरू?
म यहाँ छु भनेर हजुर सम्झिनु न माइतीहरूलाई।
ए भाउ आमा saya dekat Nepal sini, dekat Nepal baik-baiklah sini kerja kerja tak payah susah sini itu babi piara babi piara kambing tak payah susah, tak payah pikir banyak, sini baik-baik. Bapak dengan mama sana jaga kesehatan baik-baiklah, sini tak payah saya pikir nah tak oke, sini bolehlah kerja macam.
भनेको चाहिँ नेपालीमा ठ्याक्कै भाउजू इन्डोनेसियन भाषाबाट भन्नुभयो।
Indonesia bahasa mana? यो भाउ आमा यो के बाउ आमा, ए बाउ आमा भनेको बापा यो के भन्छ नेपाल भाषा बोल्न।
माइती बाबुआमा।
ए माइती बाउ आमा यता नेपालमा राम्रो छ, अनि के नराम्रो नराम्रो कुरा नगर्नु, यता काम पनि राम्रो छ, यस्तो टुक्को पनि छैन, त्यसो भन्नु।
ए तपाईँको साथीहरू पनि होला इन्डोनेसियामा त होइन भाउजू?
ए
कुन गाउँ हो उता इन्डोनेसियन, कुन गाउँ सहर कहाँ हो?
यो लामपुङ सेलातन,
ए इन्डोनेसियाको लाम्पोङ।
लामपुङ सेलातन।
के के नाम गरेको छ साथीहरूले पनि भिडियो हेर्दैछ यति बेला तपाईँसँग बोलेको कुराकानी।
खै हेर ती यो मेरो साथी छ विवी उतारी, अनि देवी कोतिजा, अनि सिती नुर हिक्मा, अनि नुर हसाना, थुप्रो जना सबै छ।
को को छ साथी चाहिँ? सबै छ अहिले सबै?
उजाङ बुढी ए साथीहरू थुप्रो छ। उताकोमा साउदी पनि छ, यताहरू वाहिदनो अनि विदेशमा छ नि होइन, अनि उता हस्पिटलमा काम गरिरहन्छ।
ए
अनि यो यताको जावाको के भन्छ नाम,
झापाको इँटा भट्टामा पनि होला?
जावा तङ्गा, उताको यता होइन नि, जावा तङ्गा उताको रिता आरिफा।
ए
अनि भिडियो हेर्ने मलाई सम्झाउनु है रिता, यो के भन्छ नाम, अर्को थुप्रो छ नि विदेश।
अनि नेपालीहरूले बङ्गुर पालन गरेको देख्नु भएको छ? तपाईँ त इन्डोनेसियाबाट यहाँ आएर बङ्गुर पालन गर्दै हुनुहुन्छ।
ए साथीहरू चिन्दैन नि, चिन्दैन यता काम गरेको, केही काम गर्छ अनि बस्यो अनि घर नानी छ, यो बिहा गरिसकेको नानी छ, त्यति हो।
त्यति हो है?
सुनाको व्यापार गर्नु पहिला त नि दोकान राखेको होइन पहिला, अनि दोकान राखेको पछि त छोडेको, यतिखेर सुँगुर पालेको कुरा गरेको छैन। अनि
माइतीहरूले पनि पाल्नुहुन्छ उता इन्डोनेसियामा बङ्गुरहरू, यसरी बङ्गुर सुँगुरहरू?
पालेन नि बाख्रा, उता त पाल्छ बाख्रा।
तपाईँको माइती चाहिँ कतिजना हुनुहुन्छ उता, दाजुभाइ?
दाजु भाइ तिनवटा अनि दिदी तिनवटा, एउटा कसैको, अनि दिदी मात्र छ।
अहिले दिदी छ, आमा बुवा पनि हुनुहुन्छ?
दिदी छ, आमा बुवा हुनुहुन्छ।
दुइटै हुनुहुन्छ?
दुइटै हुनुहुन्छ।
ए, अनि कहिले कहिले फोन हुन्छ, कुराकानी हुन्छ?
कुरा गर्नुहुन्छ फोनमा।
ए, अनि यो व्यवसाय पनि देखाउनुहुन्छ कहिले कहिले, मैले यसो गर्दैछु भनेर?
ए के ढुक्को के देखाउँदैन।
के छ, नेपालीहरूले पनि हेर्दै हुन्छ, नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि हेर्दै हुन्छ होइन, नेपालबाट पनि हेर्दै हुन्छ। इन्डोनेसियाको दिदीले चाहिँ यहाँ बङ्गुर पालन गरेर व्यवसाय गरेर चाहिँ झापामा बसिराख्नु भएको छ भनेर धेरै नेपालीहरूले हेर्दै हुनुहुन्छ। उहाँहरूलाई के भन्नुहुन्छ बङ्गुर पालनको लागि, व्यावसायिक बन्नको लागि?
होइन, सुँगुर पालन त उहाँको नेपालीको लागि, अनि नेपालीको लागि त ए दाजुभाइ दिदीबहिनी यो सुँगुर पाल्नु त राम्रो छ। अनि विदेश जानुभन्दा नि विदेश जानु त अनि कस्तो ढुक्कले कोही कोही पैसा हुँदैन के के गर्नु, अनि नेपाल उता काफै कमाउनु पनि हुन्छ, किन विदेश जानु होइन, त्यसरी।